नमस्कार, म यो रुपियाँ 100 रुपियाँ हो, मतलब रुपियाँ सम्बन्धी केही कुराहरू निवेदन गर्दैछु। यसलाई चाहिँ नि मैले यो जतिसुकै यसलाई खुम्चिने गरेर, मतलब एकदम यसलाई चाहिँ नि जोड जोडले खुम्चे तापनि बेसन मैले चाहिँ नि दबाएर एकदम दबाउँदाखेरि पनि यो चाहिँ नि यसको मूल्य कम हुँदैन अथवा यसको चाहिँ नि यो चाहिँ खोटो हुँदैन, जहाँ पनि चाहिँ चल्दछ। त यही नै हो रुपियाँको शक्ति। रुपियाँको शक्ति चाहिँ नि ज्यादै नै हुन्छ, त्यस्तै जे गरे पनि त्यसको महत्त्व कम हुन सक्दैन। र यदि अब पैसा नहुने मान्छेले पैसा हुनेसँग अथवा रुपियाँ नहुनेले रुपियाँ हुनेसँग चाहिँ नि अब विभिन्न कारणले चाहिँ नि यदि पैसा चाहिँ नि माग गर्ने हो भनेदेखि, माग्ने हो भनेदेखि पहिलो नजरमै मतलब नदिने किसिमको सङ्केत चाहिँ नि देखिन्छ। पछि मिल्ला, त्यो आफ्नो ठाउँमा छ। त यसको यति यति पावरफुल रुपियाँ चाहिँ नि यो संसारमा चाहिँ नि छ। यसको अनुपस्थितिमा मान्छेहरूको हरेक दृष्टिकोणले चाहिँ जीवन चाहिँ नि अस्तव्यस्त चाहिँ नि हुन्छ। त्यस कारणले रुपियाँ पैसाको चाहिँ नि महत्त्व दिन प्रतिदिन व्यापक रूपले चाहिँ नि बढ्दै चाहिँ नि गइरहेको छ। वास्तव यस्तो हुनु हुने थिएन, तर व्यवहारमा यही नै मिलेको चाहिँ नि छ। धन्यवाद।